त्यस्तो हुन्छ, घरको काम गर्नेलाई मात्रै थाहा हुन्छ। ल है, हिमालय आई इन्स्टिट्युटमा आएको थियो है, यहाँ देखायो। दबाई सबाई ल्यायो होला, अब चस्मा चाहिँ दिएन होला होइन। ल यहाँ भाइले चिन्नु हुँदो रहेछ मोक्तान्स भ्लग, खुसी लाग्यो।
मुनि गयो। केही भएन।
पर पुगेछ।
केही भएन।
धन्न केही भएन।
के भएन? कस्तो नि हो, घुसाएको त गाडी त? कस्तो घुसाएको डाइरेक्ट?
कस्तो घुसाएको अनि?
ल सबैलाई नमस्ते फ्याब्ला, टस दिल्ली र गुड मर्निङ है। ल त welcome back to Moktan's vlog है। यस्तो भयो, हतार हतार गर्दा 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 त छिटै पार भइसक्यो हो। जति छिटो गर्दा पनि हुँदैन, अब घरको काम गर्नु पऱ्यो भने चाहिँ त्यस्तो हुन्छ, घरको काम गर्नेलाई मात्रै थाहा हुन्छ। जो घरको काम गर्दैन त्यसलाई चाहिँ केही पनि थाहा हुँदैन है। ए तिरेको मात्रै भन्ने हुन्छ होइन। होइन नि, अब ल रेडी हुँदैछ है, 8:30 बज्यो है। यहाँ रेडी गरिदिएको छ। एक्सरेहरू पनि छ, यतै त्यहाँ पछाडि राख्थ्यो यो पहिला। छोरा पनि जान्छ अन्तखेरि रेडी भन्यो त्यसलाई निक्ल्यो फेरि ढिलो छ, निक्लिँदैन त पुरा।
भने। निस्क्यो होला।
ल त गाइस भेटौँ अब एकैचोटि कता कता हुन्छ। जक्सन त त्यही हो, बाख्राकोटै त होला। टेलीपारा।
अगाडि एउटा भुटान नम्बर छ।
चिया पिएका। यो सिधा चाहिँ अब
कहाँ हो?
जलपाइगुडी भएर जान्छ होइन, 4 लाइन। हामी चाहिँ यता 5 लाइनबाट।
जलपाइगुडी रास्ता चाहिँ कस्तो छ?
टेलीपाडा है, यो चिया खाने स्टेसन हो। अब बिहान बिहान चिया खाँदैन म चाहिँ, थाहै छ है। तर साइन बोर्ड हेरिहाल। बन्द गर। ल है, अब आइपुग्यो। थाहै छ यो जग्गा चाहिँ कुन हो भनेर है। खाली रहेछ यो जग्गा राख्नु, गाडी राख्नु चाहिँ, नत्र भने।
हेलो।
अगाडि गएर राखिदिनु पर्यो।
हँ?
ए गर्छु भनेको बिर्सेछ। नमस्ते।
के?
कस्तो बिर्सेछ यो भिडियो बनाउने चक्करमा। चलो है, बाख्राकोट आयो। अब चाम्रे र दाम्रे हो।
के কৈ আছে?
ल भाइ, के गर्नु, यो गाडी बन्द गर्नु है।
কি কথা কৈ আছে ভালকে বুজি নাপায়।
भाइले कति बुझियो यो पालि चाहिँ लाछा रोटी खाइदियो, किनभने भात घरमा पनि भात खाएको आएको, यहाँ पनि चाम्रे खानु भनेर होइन।
4वें दिन चतुर्मास में शादी विवाह मुंडन संस्कार जैसे मांगलिक कार्य भी नहीं होंगे। ऐसे में आज देवशयनी एकादशी के मौके पर भगवान विष्णु के साथ माँ लक्ष्मी की पूजा का विशेष महत्व होता है। और क्योंकि आज शनिवार है तो शनिदेव को सरसों का तेल और काले तिल चढ़ाने का भी विशेष महत्व रहेगा।
समाचार न्युज लगाएर आएछ हो। अब
देवशयनी एकादशी का शुभ मुहूर्त कब रहेगा और कल व्रत पारण का समय कब रहेगा तो ये भी देखिए।
अहिले अब कक्रोच जनता पार्टी पुरै फेमस भइरहेछ। ल त गाइस है, आज परोठा खाइदियो मजाले बहुत दिन बादमा परोठासँग। म त लाग्यो है, 9 बजी अब यहीँ झन्डै 1 घन्टै हुन आँटेछ हो खाजा खाँदै, ढिलो भयो।
टैरिफ लगा दिया। हालांकि उत्पाद छूट।
ल त भेटौँ है। मौसम दामी छ मौसम चाहिँ है, घाम लागेको छ बिहानदेखिको, पुरा खुला आसमान। ल त गाडी पार्किङमा राखिदिएँ है, र दुईजना चाहिँ त्यहाँ अगाडि झराइदिएँ हो। जाँदैछु म न्युटी हस्पिटल आएको हो है। ल हामी चाहिँ छोडेर आयो, यसको आँखा देखाउनु पर्ने छ। यहाँ आँखाको डक्टर छैन अरे हो, अब परै जानु पर्यो दिशा हस्पिटलमै। यसलाई होइन, यसलाई त हप्ता केही थाहै हुँदैन हो। अब त बाटै छ, सबै कुरा गरिहाल्छ हो, त्यही कारणले यसलाई लगेर जाँदैछु। ल है, हिमालय आई इन्स्टिट्युटमा आएको थियो है, यहाँ देखायो। दबाई सबाई ल्यायो होला, अब चस्मा चाहिँ दिएन होला होइन। त्यो पहिला चोट लागेकोले गर्दा इन्फेक्सन भएको हो भनेर चाहिँ दबाई दिएको छ है। एक हप्ता बादमा आउनु भनेको छ। गाडी यहाँ राखेको छ हो, मुनि ब्रिजको मुनि लगाइदिइहाल्नु पऱ्यो है दबाई चाहिँ। यसको पुरै इन्फेक्सन भएको रहेछ। अलिक सिधा।
खै।
दुलो, ए यसलाई दुलो पार्नुपर्छ त यहाँ थिचेर। अब चाहिँ हुन्छ यस्तो खाले। उतापट्टि पनि हाल्यो, दुइटामा लाउनु पर्छ।
दुइटामा।
अनि दुइटामा उतापट्टि इन्फेक्सन चाहिँ यताको आँखाले गर्दा उता पनि फैलिँदैछ अरे, त्यस्तो हुँदो रहेछ है आँखाको चाहिँ। अनि दुइटामा लाउनु भनेको छ सबै दबाई। यो एउटा चाहिँ मलम छ है, राति काजल लाउँछ नि, हो त्यस्तो लाउनु अरे, बुझिस्?
हजुर।
काजल लाउँछ नि, हो त्यस्तो गरेर लाउनु अरे।
कहाँ छ?
ए स्टिङमा यार ग्यापिङ गर्नु भनेको छ, 10-15 मिनट ग्यापिङ गरेर लाउनु भनेको छ।
हालेको हालेको।
झन्डै हालिदिएको मैले ट्याङ ट्याङ फेरि हो। त्यो फाइलमा चेप, यो ड्यासबोर्डमा हाल। ल त गाइस है, फेरि भेटौँ। अब फेरि उता जाँदैछ सालाकाटा डक्टर 11:30 बजी पो आउँछ अरे हो, बसिरहेको छ न्युटियामा। ल त गाइस है, ल हामी चाहिँ आइपुग्यो है न्युटिया। यहाँ सालाकाटा पनि अब ट्रिटमेन्ट भइसकेको छ है, डक्टर देखाएर यहाँ निक्लेको छ अरे। फार्मेसीमा दबाई लिँदैछ अरे, त्यही कारणले यहाँ डाइरेक्ट यहीँ हालेको। अब यो कतिखेर निक्लिने हो? फार्मेसीको अगाडि डल्लै गाडी छ फेरि हो, टन्नै। ल ल बस आरामले।
आउनु सक्छ?
कहाँ कहाँ आउनु सक्छ भनेको?
7 दिन बादमा आउनु भने अरे।
आउनु सक्छ, आइहाल्छ नि, आउँदैन क्या अनि।
आएर डक्टर पनि चिन्नु पर्यो।
फोल्डिङ गर। ल त गाइस, अब हामी चाहिँ निक्लेको भन्दा हुन्छ अब है, यहाँबाट काम खत्तम भयो। के ल बस
तपाईँको मल्टिपल क्र्याक रहेछ, टाइम लाग्छ।
ल लाग्यो। अँ
अब 9 महिना तक भएन भने चाहिँ फेरि अपरेसन पो भन्छ त्यसले त।
यो हो र?
अँ
ला के यो राम्रो भएको छैन अरे अपरेसन?
अपरेसन त राम्रै भएको छ अरे, जोइनिङ चाहिँ बहुत स्लो हुँदैछ अरे, यो कसै कसैलाई त्यस्तो हुन्छ अरे।
ए के गर्नुपर्छ अरे त अनि?
अब के भन्ने, अब दिमागै खराब भयो त।
ल है त भेटौँ अब। ल हामी चाहिँ यहाँ के अरे यो जग्गाको नाम चाहिँ कोत्लाबारी नरल पानी खाने ठाउँमा रोकेको छ है। दुईजना पानी खान नखाएर फ्याक्कै भएर सुकिरहेछ। नर्मल पानी खुवाइदिनु पऱ्यो, अलिक एनर्जी आउँछ कि, फुर्ती होला कि, फ्रेस होला कि।
अँ
नर्मल पानी पनि अब हल्लाएको तैँले यस्तो र त पानी पनि हल्लाउँछ हो।
के भन्छ टन्न लुगा सुगा।
पानी आयो यताबाट, यता घाम लागिरहेको थियो, यता टल टल घाम हो, यताबाट धुम्मेर आयो, अब पानी आउन आँट्यो। खै कता देखाउ त,
ठेकाइदियो।
यत्रो यत्रो नरल थियो।
मेरो ठुलो रहेछ बरु।
अँ डिकोलाई पनि दिएको थियो, दुई ताल तान्दा सकेछ, पानी छैन छ। अनि यसलाई दिएँ, यसलाई जुन दिएँ यसकोमा चाहिँ भक्कु रहेछ पानी, अनि मलाई दियो, मैले झन् एक तालमा तानेको पानी सकेछ, भरिभरि भित्र त यत्रो रहेछ हो। अनि बदलीमा दियो फेरि एक्स्ट्रा अर्कै सानो सानो दियो, मजाको पानी पानी भएको दियो एक्स्ट्रामा। अब त्यो एक्स्ट्राको पैसा चाहिँ लिएन बहिनीले, अब अरूले भए त लिँदैन। अब त्यो तपाईँको अब उयो हो, अब आगो परेको, अब के गर्नु, हाम्रो पनि लस पर्छ भन्ने।
आगमा परेको।
हिजो अस्ति त्यहाँ अगाडि यहाँ नहुँदा ऊ अगाडि खाएको थियो, त्यस्तै परेको थियो क्या, दुई तलमा सिद्धियो, दिँदै दिएन। अनि चिनाजाना छ एउटामै खाइरहेछ, चिनाजाना छ भने भयो जस्तो क्या त, पैसा लिँदैन पनि एक्स्ट्रा पनि दिन्छ, त्यही हो फाइदा, के गर्छौ।
गरम भयो।
ल त है लागौँ है, पानी पर्न आँट्यो, अब कतातिर खानु मलाई बस्नुपर्छ। ल त है अब चाहिँ ठन्डा हुने भयो, हावा चल्दैछ है, धुम्मेर आउँदैछ। हामी चाहिँ चट्ट देखेर फेरि उपर पुगेर रिटर्न आएको है, नाङ्लो भात जस्तो देखेर
हिमालयन।
रेस्टुरेन्ट रहेछ यहाँ है। अनि हामी यहाँ रोकेर सोधखोज गरेर यहाँ चिन्दो रहेछ है, मोक्तान्स ब्लग होइन अरे फेरि हो। ल यहाँ भाइले चिन्नु हुँदो रहेछ मोक्तान्स ब्लग, खुसी लाग्यो। अझै खदा सदा लगाएर देखेर चाहिँ पकहरू पनि पाउँछ कि भनेर सोचेको। यहाँ फोटो मजाको रहेछ। एनएच हाइवे लुक्स चाहिँ है, हिमालय नयाँ खोलेको रहेछ भाइहरू, दुईजना तामाङ रहेछ है।
यो चाहिँ कहाँनिर हो भन्दाखेरि अब के भन्छ यसलाई, ग्रासमोर अलिक अगाडि छ, त्यहाँदेखि ग्रासमोरदेखि झन्डै 3 किलोमिटर अगाडि हो यहाँ चाहिँ है। यहाँ एउटा स्कुल पनि छ, ल म देखाउँला स्कुल जग्गा चाहिँ। 50 मिटर पनि छैन होला होइन। यो जग्गा छ, यो जग्गा सबैलाई थाहा छ।
लोक्सान रहेछ, लोक्सान हाई रोड NH 31।
लोक्सान, लोक्सान यहाँ पुरानो पुरानो होटेलहरू छ है। यो लोक्सानको यो ब्रिज हो, यो कुजीडाङ्गा ब्रिज रहेछ। यसकै छेउमा अलिकति अगाडि गएपछि त बोर्ड भेट्छ है। नयाँ होटल खोलेको छ भाइहरूलाई। खाना मिठो लाग्यो, मैले चाहिँ 3 खेप थपेँ है, थपेर खायो। चिकन भन्दा कर्ची मर्ची झन् मिठो लाग्यो, आम्मामा दामी। जे पनि होस् है, अब नेपालीले बनाएको खाना मिठो हुन्छ नि अरू ठाउँभन्दा त हो। ल है त हेर्नुहोस्, तपाईँहरू पनि आएपछि एकताल चाहिँ ट्राई गर्नुहोस् है।
अनुहार देखाउनु नि अब।
ल त है, लाग्यो अब।
यो बाटोदेखि मुनि गयो, केही भएन, केही भएन।
ऊ पर पुगेछ,
धन्न केही भएन।
के भएन? कस्तो नि घुसाएको त गाडी त, कस्तो घुसाएको डाइरेक्ट
कस्तो घुसाएको अनि?
ल ल ल घुसायो त हौ। आम्मामामा के भयो, झन्डै पल्टेन रहेछ।
ल हेर्नु गाइज, एउटा ट्रकलाई ओभरटेक गरेर आएको थियो यो भेन, नानीको भेन हो कि के हो थाहा छैन, लेकिन अहिले कोही छैन नानीहरू त। सिधा खाल्टो रहेन रहेछ, बाँचीको सिधा जङ्गलको बाटोदेखि यस्तो स्पिडमा आएर पुरा बाँचिगयो धन्नै। अलिअलि चोट लाग्यो होला, नानीहरू चाहिँ थिएन होला, नानीहरूको कि के को थाहा छैन, इको भेन बाँचिगयो धन्नै। यस्तो खतरा भएको नि, यस्तो स्पिड, हामी पछाडि पछाडि थियो यो गाडीको, हेरेर पुरा डर लाग्यो रे, खतरा भइराखेको। गाडीको के भयो अरे टायर?
किस्मत राम्रो नि यार, गाडी यस्तो ढल्केर गएर त्यो एउटा उयो हुन्छ नि फलामको पोस्ट एरो दिएको हुन्छ नि, त्यसलाई हान्दा चाहिँ त्यो भाँचेर नि त्यसले चाहिँ यता त्यो लडेर चाहिँ सिसा पड्काएको रहेछ। त्यसलाई पनि भाँचेर गएर त्यहाँ त्यो बगानको त्यो झारले अड्काएको।
ए
तर अचम्म लाग्यो क्या, त्यति लामो यस्तो जाँदाखेरि पनि त्यस्तो भएर पनि त्यो गाडी पल्टेन रहेछ यार। किस्मत राम्रो नि। तर टायर अगाडिको टायर चाहिँ उयो भएछ, भाँचे जस्तो लाग्यो।
ल
हेर्दा हेर्दै त्यो गाडी म हिँडेर आएको थियो हो, सही गरेँ। अब मेरो अगाडि ट्रक थियो, दिन बिग्रियो भने जस्तो। त्यो ट्रकको अगाडि सट्ट पसेर अगाडिबाट गाडी आउँदै आउनु चाहिँ, अब त्यो अगाडि उता काटेर जानुपर्छ नि त, ट्रकबाट ट्रक गइरहेको थियो, त्यो सुत्त पसेको मात्रै देख्यो भरे यताबाट त जङ्गलमा भरे अरे कता हिँड्यो बाटो भनेको त गाडीमा पो हालिदिएछ डुङ डुङ। त
धन्नै दिन राम्रो यिनीहरूको।
त्यो स्पिड ओभर स्पिड नै त सुइँ आएको देख्यो, सुइँ गएको मात्रै देख्यो, गाडी सुइँ हल्लेको मात्रै देख्यो। अन्त त्यस्तो स्पिड थियो। सानो केटाहरू भर्खरै कति वर्ष पुग्यो होला, 18-20 वर्षको केटा रहेछ। डेलिभरी कहाँ सामान पुऱ्याएर आएको अरे। पुलिसले पनि आएर भन्दैछ यो गाडी अस्ति पनि ओभरै स्पिड हिँड्दै थियो, तर त्यो ड्राइभर थिएन, अस्ति अर्को ड्राइभर थियो। ल यताबाट पो आएछ फेरि म त हो गफको बोलमा भन्दै थियो पुलिसले पनि त्यस्तै, यो ब्रिज बनाएर यो बाटो बनाएको नि सबै खोलाले भत्काएर फेरि बनाएछ। राम्रो पक्का बनायो हो हुन्छ त, टेम्पोरेरीको लागि बनाउँछ। ल है त जे होस्, एउटा ठुलो घटनादेखि बच्चे केटाहरू है बिचरा, एकजना त हातमा काटेछ भने एउटा चलाउनेलाई चाहिँ झन् केही पनि भएन रहेछ। उतापट्टि बसेको केटा पनि सानै हो, त्यो अब 19-20 वर्षको केटा हो। त्यस्तै हुन्छ केटाहरूको हातमा गाडी पायो भने। त्यही कारणले अलिकति
होसियार।
उमेरमा फेरि केही सोच्दैन हेर्दैन क्या अब। किनभने त्यहाँ त्यो उमेरबाट त हामी पनि पार भएको, तर ओभर पनि हुनु हुँदैन।
ओभर हुन्छ।
अनि यस्तै बेसी नै ओभर हुन्छ, यस्तो घबराइन्छ लिमिटेड है।
त्यही हस्पिटलमा रहेको छ। म पनि एकपल्ट एक्सिडेन्ट भएको थियो।
ल त है, घर पुग्न आँट्यो हामी, यहाँ घर बिहिबारे आइपुग्यो है। अब यहाँदेखि बेसी छैन, 3-4 किलोमिटर घर पुगिहाल्छ। भेटौँ। ल त गाइस है, आरामले छिटै पनि आइपुग्यो है। अब किनभने अब सानो केटा अब हिँड्नु त सक्दैन होइन, कतै घुम्नु जाउँ अब मलतिर सिटी सेन्टर भेगा मल घुमौँ भन्यो भने अब कहाँ हिँडिरहने है, सक्दैन। त्यही भएर होला अब गाडीमा राख्नु भने पनि गरम बोर हुन्छ भनेर म पनि कहीँ नपसिकन डाइरेक्ट जस्तो ट्रिटमेन्टमा जस्तो हाल्यो सिधै आइहालेँ है। छिटो पनि आइपुगेँ घरमा होइन। र त है आजको सिलगढी टुर जर्नीको भिडियो कस्तो लाग्यो है कमेन्ट गरेर भनिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, नयाँ सब्सक्राइब गरिदिनुहोस्। सबैजनालाई